सबैजनालाई जय मसीह।
जय मसीह।
आज फेरि हामी यहाँ उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा यो डिपर च्यानलमा ईश्वर शास्त्रको विषयमा हामी अध्ययन गरिरहेका छौँ। अनि गएको दिनमा चाहिँ हामीले परमेश्वरलाई चिन्न सक्छौँ भन्ने विषयलाई लिएर आएका थियौँ। अनि कसरी चिन्न सकिन्छ? जब हामी बाइबल अध्ययन गर्छौँ तब चिन्न सक्छौँ। अनि बाइबल चाहिँ कसरी आयो त? यो चाहिँ परमेश्वरले आफैले बोल्नु भएर, उहाँ आफैले आफ्नो चेलाहरूद्वारा, भविष्यवक्ताहरूद्वारा, राजाहरूद्वारा, पढ्नै नजान्ने मान्छेहरूद्वारा चाहिँ बोल्नु भएर, प्रेरित गर्नु भएर चाहिँ यो लेखेर आइएको बाइबलद्वारा चाहिँ अब हामी परमेश्वरलाई चाहिँ चिन्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। आशा छ तपाईँहरूले त्यो भिडियो हेरेर आशिष पाउनु भएको छ। अनि आज चाहिँ हामी के हेर्दैछौँ भने, यदि साँच्चै हामी परमेश्वरको बारेमा चिन्न सक्छौँ, बुझ्न सक्छौँ भने अब परमेश्वरको स्वभाव चाहिँ कस्तो छ त, त्यो विषयमा चाहिँ आज हामी हेर्नेछौँ।
हामी त्यसकै बारेमा बुझ्न चाहन्छौँ, उहाँ कस्तो हुनुहुन्छ। आजकल हामी यस्तै गर्दैनौँ, तर बाइबलको समयमा मानिसहरूले बच्चाको स्वभावलाई हेरेर बच्चा कस्तो छ भनेर नाम दिन्थ्यो। आजकल हामी निकनेम दिन्छौँ होला, अब मान्छेको स्वभाव अनुसार कस्तो छ भनेर हामी त्यसलाई हेरेर छुट्टै नाम दिन्छौँ। तर बाइबलको समयमा मानिसहरूको बच्चाहरूको स्वभाव अनुसार अथवा कुनै अर्थपूर्ण नाम मानिसहरूले चाहिँ आफ्नो बच्चाहरूलाई दिन्थ्यो। अनि त्यसकारण नामबाट हामी मानिसहरूको स्वभावको बारेमा बाइबलमा बुझ्न सक्छौँ बाइबलको समयमा। त्यसकारण अब बाइबलमा जति नामहरू परमेश्वरलाई दिएको छ त्यसबाट पनि हामी उहाँको स्वभावको बारेमा, उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको गुण कस्तो छ भनेर हामी बुझ्न सक्छौँ। अनि बाइबलमा धेरै नामहरू छ। हामी उत्पत्तिदेखि प्रकाशसम्म पढ्छौँ भने, अध्ययन गर्छौँ भने सयौँ नामहरू निस्किआउँछ। परमेश्वरको नामहरू, उहाँको गुणको बारेमा अर्थपूर्ण नामहरू दिएको छ। जस्तै बाइबलले उहाँलाई राजा भन्छ, बाइबलले उहाँलाई पति अथवा पिता अथवा प्रेम गर्ने, हामीलाई हेरविचार गर्ने, हामीलाई न्याय गर्ने विभिन्न नामहरू। अनि त्यो नामहरूको अध्ययन गर्छौँ भने उहाँको शक्तिको बारेमा, उहाँको प्रेमको बारेमा, उहाँको गुणहरूको बारेमा हामी बुझ्न सक्छौँ। अनि यो सब नामहरू खास गरी मानवरूपी भाषामा दिएको छ, खास गरी परमेश्वरको नाम बाइबलमा दिएको छैन।
अनि मान्छेलाई बुझ्नको लागि चाहिँ यो तरिकाले दिएको छ है त। साँच्चै पति भन्ने बित्तिकै परमेश्वर चाहिँ कसैको पति हुनुहुन्न है त, तर उहाँले चाहिँ त्यो पति अनुसारको गुण, त्यो व्यवहार चाहिँ हामीप्रति गर्नुहुन्छ। त्यस्तो खालको प्रेम, त्यस्तो खालको त्याग। राजा भन्ने बित्तिकै उहाँ चाहिँ सबै कुराको मालिक हुनुहुन्छ, सबैलाई चाहिँ अधिकार गर्नुहुन्छ। गोठालो भन्ने बित्तिकै गोठालोले कसरी भेडा बाख्रालाई चराउँछ होइन, त्यो खालको स्वभावहरू चाहिँ परमेश्वरको छ। त्यो बाहेक उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँ ढोका हुनुहुन्छ। यो तरिकाको कति धेरै नामहरू चाहिँ परमेश्वरको हामी बाइबलभरि पाउँछौँ, जसले चाहिँ उहाँको गुण, उहाँको स्वभाव, उहाँ कस्तो हुनुहुन्छ त्यो चाहिँ हामीले बुझ्ने भाषामा त, मान्छेले बुझ्ने भाषामा चाहिँ बाइबलमा लेखिदिएको छ। अनि बाइबलमा नाउँ छैन भन्दाखेरि हुन त परमेश्वरले यसरी भन्नुभएको छ। हामी प्रस्थानको पुस्तकमा जानेछौँ 3:4। अनि यहाँ चाहिँ परमेश्वरले आफ्नो नाउँ यो तरिकाले चाहिँ भन्नुहुन्छ है त। प्रस्थानको पुस्तक 3 अध्यायको 14मा, अनि परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीहरूले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो। अब परमेश्वर आफैले पनि आफ्नो नाम भन्नुहुँदाखेरि म हुँ, त्यहाँ भनेको के हो के हो होइन। अनि हामीलाई चाहिँ यो बुझ्न अलिकति कठिन पर्छ, तर बाइबलभरि हामी हेर्छौँ भने उहाँको स्वभावहरू हेरेर उहाँ चाहिँ सबै हुनुहुन्छ क्या। वास्तवमा हामी त्यसलाई कुनै एउटा पर्टिकुलर शब्दलाई लिएर बयान गर्न खोज्छौँ भने त्यो बयानै गर्न सक्दैन। उहाँ प्रेम हुनुहुन्छ। अब प्रेमको बयान हामी कसरी गर्ने? अनि हामीले साधारण भाषामा बुझोस् भनेर चाहिँ उहाँले यसरी भन्नुहुन्छ, उहाँले चाहिँ हाम्रो निम्ति उहाँले आफ्नो प्राण चाहिँ अर्पण गर्नुभयो, उहाँले चाहिँ आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। अनि त्यो प्रेम बुझ्नलाई चाहिँ हामीलाई अति नै गाह्रो पर्छ, तर पनि साधारण भाषामा चाहिँ हामीलाई भनिदिएको छ कि परमेश्वर चाहिँ यो तरिकाको हुनुहुन्छ, होइन त?
हो, अब हामी परमेश्वरलाई नाम दिन सक्दैनौँ किनकि उहाँ हामी जस्तै हुनुहुन्न। अब यसबाट धेरै झुटो शिक्षाहरू निस्किआएको छ। मानिसहरू बाइबलमा पढ्छन्, उहाँ पति हुनुहुन्छ, पिता हुनुहुन्छ, त्यसकारण उहाँको श्रीमती हुनुपर्छ भनेर मानिसहरूले झुटो शिक्षा निकालेको छ। तर यो चाहिँ उहाँको गुणको बारेमा मानवरूपी भाषामा हामीलाई सिकाउनलाई उहाँ कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ भनेर सिकाउन खोजेको छ। अनि त्यसरी नै हामी बुझ्न चाहन्छौँ उहाँ चाहिँ हामी जस्तै हुनुहुन्न। अनि हामी उहाँको गुणहरूलाई हेर्दाखेरि उहाँ कस्तो हुनुहुन्छ भनेर हामी विभिन्न कुराहरू हेर्न सक्छौँ। अनि अलिकति राम्रोसँग अध्ययन गर्नको लागि यो उहाँको धेरै गुणहरू, उहाँको धेरै नामहरू छुट्याउनलाई हामी दुईटा ग्रुपमा हामी चाहिँ छुट्याउन चाहन्छौँ। अनि त्यो दुईटा ग्रुप चाहिँ हामीसँग बाँड्न सकिने गुणहरू अथवा हामीसँग बाँड्न नसकिने गुणहरू। परमेश्वरको कुनै गुणहरू छ जुन गुणहरू चाहिँ हामीसँग छँदै छैन, तर अरू गुणहरू त्यो पहिलो ग्रुपको उहाँको सर्वशक्तिमान भन्दाखेरि अब हामीसँग त्यो गुण छँदै छैन, त्यो हुँदै हुँदैन। तर अरू गुणहरू जस्तै आकाशले भनेको उहाँ प्रेम हुनुहुन्छ, अब त्यो गुण उहाँले हामीसँग बाँड्नु भएको छ। अब हामी पनि प्रेमको महसुस गर्न सक्छौँ, अरूहरूलाई पनि प्रेम गर्न सक्छौँ। अब यो पूर्ण रूपले नभए पनि अब उहाँको कुनै गुणहरू चाहिँ हामी बुझ्न सक्छौँ। अब त्यो चाहिँ त्यही गुण अनुसार हामी जिउन सक्छौँ, चलाउन सक्छौँ। अनि त्यसकारण हामी यो दुईटा ग्रुपलाई हेर्न चाहन्छौँ। अनि पहिले भिडियोहरूमा उहाँको स्वभावको बारेमा बुझ्दै जाँदाखेरि उहाँको बाँड्न नसकिने अथवा यसरी पनि हामी भन्न सक्छौँ जुन गुणहरू उहाँले हामीसँग बाँड्न चाहनु भएको छैन, उहाँले हामीलाई दिनुभएको छैन। यो गुणहरूमा, यही कुराहरूमा उहाँ पूर्ण रूपले हामीभन्दा छुट्टै हुनुहुन्छ, महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। अब आउने भिडियोहरूमा उहाँको बाँड्न नसकिने, नचाहनु भएको गुणहरूको बारेमा हामी सिक्दै जान्छौँ। अनि उहाँ हामीभन्दा कसरी छुट्टै हुनुहुन्छ बुझेपछि उहाँले हामीसँग बाँड्नु भएको गुणहरूको बारेमा पनि हामी बुझ्न चाहन्छौँ। तर यो सब भिडियोहरूमा जुनसुकै गुण होस्, अब हाम्रो इच्छा, हाम्रो उद्देश्य यही हो, उहाँको महान गुणहरूलाई हेर्दाखेरि उहाँको प्रशंसा, उहाँको आराधना, उहाँ कति महान, कति शक्तिशाली, कति अचम्मको परमेश्वर हुनुहुन्छ भनेर हामी उहाँलाई ध्यान दिन चाहन्छौँ। अब मानिसहरूको ठुलो गल्ती छ, मानिसहरूलाई मूर्ति बनाएका छन्। परमेश्वर, महान परमेश्वर अब हामी जस्तै बनाउन खोजेको छन्, तर हामी चाहिँ त्यो गर्न चाहँदैनौँ। उहाँ चाहिँ महान हुनुहुन्छ अनि यो हेर्न चाहन्छौँ हामी उहाँ जस्तै कसरी हुन सक्छौँ, यो अध्ययन गरेर त्यो उद्देश्य साथ अगाडि जान चाहन्छौँ। फेरि धन्यवाद छ हाम्रो डिपर च्यानलमा सहभागी हुनुभएकोमा। अब आउने हप्ताहरूमा हामी फेरि अझै गहिरो जानेछौँ। जय मसीह।